अब यहाँ
यो कता कसरी राख्नु त?
यो पनि यहीँ।
साइला र साइला यहाँ सब्जी पकाउँदा पसिना आयो हो दाइ।
ए ल किचन, ओहो सब्जी तरकारी बनाउँदो रहेछ नि त भाइले। ल यो चाहिँ के हो?
यो हाम्रो लोकल।
लोकल भाले।
ओहो,
साइलाको यता फेरि।
माइलाको फेरि उता। ल चिल्छ कि क्या ढाड?
साइलाको यता चल्दैछ।
माइलाको तल छ,
आफ्नो आफ्नै डिपार्ट, अब के गर्नु, यस्तै छ।
कम चलाएको त्यो त ज्यादा चलाउनु भनेर।
यता चाहिँ माइला कि साइलाको डिपार्ट अरे?
साइला।
साइलाको डिपार्ट। ल ओहो पुरै बुङ्गुर चाना फाक्सा पो पाक्दो रहेछ त है, झरझरी। ल
अहिले नगर है, यहाँ
होइन मैले खाँदैछु। भएछ हौ के खाना खानु,
यो खा अनि रुनी फेरि। रु
जन्मेको बेला रुनु पर्दैन।
जन्मेको दिन रुनु पर्ने हो, छिटो।
केमा पुस्ने हो?
आज विशेष गरी आज हामी सबैजना है केशर भाइको घरमा आइपुगेका छौँ। काकाहरू हुनुहुन्छ है, भाइहरू, भरत सर पनि आफ्नै मोबाइलमा व्यस्त हुनुहुन्छ। तर सबैको अगाडि तुङमा छ होइन। तुङमा चाहिँ को कोले खानुहुन्छ त्यो चाहिँ थाहा छैन होइन, अब खाएपछि मात्रै थाहा हुन्छ। आज विशेष हाम्रो के छ कार्यक्रम, थोरै दुई शब्द जाओस् न।
आज यसो विशेष भनेको यो छोरीको लागि यसो बर्थडे यसो मनाउँ भनेर।
हो आज चाहिँ छोरीको जन्मदिन।
छोरीको जन्मदिन।
छोरी आज कति वर्ष पुगेको उपलक्ष्यमा हो?
आज ठ्याक्कै 9बाट 10 लाग्यो छोरी।
9बाट 10 वर्ष। आज रमाइलो छ
आज जस अलिकति यसो छोरीहरूको लागि खुसीको लागि है, छोरीको निमित्तको लागि बर्थडे मनाइने।
छोरीको खुसीको निमित्त बर्थडे मनाइदिँदै होइन त। खोइ त तपाईँहरू तुङमा अगाडि छ, तुङमा खानु भन्नु भएन त नि।
होइन, टङमामा खाँदैछ।
तान्नु त कतिको मिठो छ, मिठो छ।
आमा एकदम एकदम मिठो रहेछ।
फेरि अहिलेको त कस्तो पिपा पनि सजिलो रहेछ नि त नि, मुखतिरै फर्केको हुँदो रहेछ नि।
पिपो पनि साह्रै मजाको हो, साह्रै मजासँग तान्दाखेरि आउँदो रहेछ।
पहिले त बाँसको ढुङ्ग्रो अनि त्यहाँदेखि बाँसको पिपा होइन थियो, त्यो पनि बेग्लै मजा थियो नि त्यसको पनि होइन।
यो पहिला है। तर अहिले चाहिँ साह्रै राम्रो पिपाहरू आएको रहेछ।
पिपा हेर्नु त तपाईँतिर ठ्याक्कै फर्केको छ नि, कति छ घोप्टिनु पनि नपर्ने, निहुरिनु पनि नपर्ने होइन, तेर्साएपछि मुखैमा पर्ने,
हजुर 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 हजुर
निकै रमाइलो होइन।
हजुर हजुर, एकदम मिठो पनि रहेछ, एकदम सर्लक्क आउँछ पनि।
हजुर हजुर। यसरी चेलीबेटीहरू धन्दापात गरिरहेको अवस्था छ, तर पानी मौसम चाहिँ अलिकति आज पानी परिरहेको छ।
डोकुमा राख्नु मलाई हौ म।
यहाँ चाहिँ नानीको आज जन्मदिन मनाउने ठाउँ स्टेज यसरी भाइहरूले बनाउँदै गरेको छ है। ल निकै राम्रो छ। यसरी ह्याप्पी बर्थडे लेखेको ठुलो एउटा बेलुन यो फुलाउने नै पाउँदो रहेछ, के भन्छ त्यसलाई चाहिँ ठ्याक्कै मलाई थाहा भएन होइन। यसरी तयारी हुँदैछ। ल यता चाहिँ किचनमा है पुरै भाइहरू चाहिँ नि व्यस्त हो पकाउनुमा। ओहो खोइ त तुङमा अनि सबैजनालाई छैन नि त नि हाम्रो
टुङ्गा छ नि हौ दाइ।
माइला र साइलाले नखाने अरे, अब म जेठो भाइले मात्रै खाने।
आशिष भाइलाई मात्रै, माइला र साइलालाई भन्दा किन यति साह्रो सुध्रेको हो यो भाइहरू?
साइला र साइला यहाँ सब्जी पकाउँदा पसिना आयो हो दाइ।
ए ल किचन, ओहो सब्जी तरकारी बनाउँदो रहेछ नि त भाइले। ल यो चाहिँ के हो?
यो हाम्रो लोकल।
लोकल भाले।
ओहो,
साइलाको यता फेरि।
आथा लोकलले त गरिस् नि।
माइलाको फेरि उता। ल चिल्छ कि क्या ढाड?
साइलाको यता चल्दैछ।
माइलाको तल छ,
आफ्नो आफ्नै डिपार्ट, अब के गर्नु, यस्तै छ।
कम चलाएको त्यो त ज्यादा चलाउनु भनेर।
यता चाहिँ माइला कि साइलाको डिपार्ट अरे?
साइला।
साइलाको
साइलाको डिपार्ट। ल ओहो पुरै बुङ्गुर चाना फाक्सा पो पाक्दो रहेछ त है, झरझरी। ल कस्तो मजाले खराएर बनाएको त।
साइलाको डिपार्टमा चाहिँ
यसरी गाउँघरमा होइन, यसरी आगो पुरै चिरपट दाउरा बालेर पकाउँदाको त्यसै फरक हुन्छ नि होइन भाइ।
बालेर
आगोमा पाकेको स्वादै छुट्टै हो।
पसिना यस्तै आइरहेछ चिरपट दाउराले होइन, असिन पसिना नि गर्नै पर्यो।
ल पसिना असिन र पसिना होइन हो नि।
ल तपाईँहरू देख्न सक्नुहुन्छ, आगन्तुक छरछिमेकी साथीभाइको निमित्त यसरी तुम्बा रेडी अवस्थामा रहेछ हाम्रो कान्छीले। अनि यसरी त्यसै गरी छान्नुमा जाँड है। ओहो ल प्योर कोदोको छ है।
यो हो नि त माइला।
माइला त माइलै हो नि त हो। अनि आम्मामामा असिन र पसिन भएर दिइरहेछ होइन।
असिन र पसिनले धुवाले पनि
धुवाले अलिअलि आँखा पोलेको छ।
भाउजू आइपुग्नु भएको छ हौ त। टाढै पाउँदैन
ठिकै छ, बस्नु।
हुँदैन।
भरत सरको हालखबर के छ?
ठिक छ दाइ, पानी परिरहेछ।
पानी परेर एकदमै होइन। अब गाउँघरमा खेतीबालीहरू त लगभग लगाइसकियो होला नि।
खलै पुग्छ है बालेको।
खेतीबाली अब ठिकै छ, सिजन अनुसार कोदो रोपाइँ चल्दै होला।
बाले त खलै हो नि यार, धुवाले गर्दाखेरि।
मेरो त बिउ मात्रै सक्नु हो, खासै छैन होइन।
हो,
नुहागीसम्म।
नुहागीसम्म चाहिँ कोदो रोप्नुहुन्छ।
मकै हावाले लडाइहाल्यो अलिअलि भएको पनि।
के चाहिँ यतातिर तपाईँहरू सब्जी तरकारीहरूको चाहिँ खेती गर्नुहुन्न?
त्यो सिस्टम छैन हौ अलिक हाम्रोतिर, यो गर्नु चाहिँ पर्ने होइन। हाम्रोतिर सब्जी खासै त्यो छैन, पुरानो जे सिस्टम छ त्यही चलिरहेछ।
धान मकै कोदो होइन। त्यो माथि जुन लेकतिर तरकारी खेती गर्छ त्यो तरिकाले यहाँ पनि गर्दाखेरि हुन्छ हुँदैन होला तपाईँहरूकोतिर?
हुन्छ होला हौ हुन त। यहाँ त टमाटर फलाउन सकिन्छ, प्याजहरू उत्पादन गर्न सकिन्छ होइन, त्यसको विकल्प।
कोपीहरू?
कोपी पनि हुन्छ होला, अलिक
बन्दाकोपीहरू, फुलकोपीहरू,
गर्मीले अलिक समस्या हुन्छ भन्ने कुरा पनि हुन्छ होइन लगाउनेहरूले।
त्यसैले गर्दाखेरि पनि यहाँ तरकारी खेती नगरे हो माथि लेकमा जस्तो।
त्यो भन्दा पनि अब यहाँ त्यो तरकारी खेतीसँग सम्बन्धित अलिक नलेज नभएर, ज्ञान नभएर पनि होला होइन। अब एक्लैले मात्रै गरेर सम्भव नहुने, सबैले गर्दा मात्रै हुने रहेछ त्यो पनि होइन। अब एकजनाले उत्पादन गर्यो, अब गाडी लोड पुग्दैन होइन, अनि त्यो यहाँसम्म गाडी आउन सक्दैन, ल्याउन सकिँदैन, समस्या त्यो पनि
बोकेर बजारसम्म पुऱ्याउनु टाढो पर्छ होइन।
ढुवानी चर्को हुने रहेछ होइन।
मेन त ढुवानीले पनि अलिक बढी उत्पादन गरेको आदि त ढुवानी नै लगिदिएपछि त के फाइदा भयो होइन। सायद त्यसै कारणले गर्दाखेरि यतातिर सब्जी तरकारी खेतीहरू चाहिँ नि नगदे बालीको त्यति साह्रो खेती देखिँदैन होइन त।
त्यो पनि हो, हाम्रो अब ढुवानी टाढो छ, टाढो भएको कारणले पनि हो।
मिठो मिठो पकाउनु है, फेरि कडा भयो भने त भरे अप्ठ्यारो हुन्छ है। नुन मात्रै कडा हालेर हुँदैन है, अलिक मिठो बनाउने, हाँसेर हुँदैन।
कमसेकम अम्ला चाट्ने चाहिँ बनाउनु कि होइन,
अनि चट्टै खाँदा पनि यसो तौबा खाएको जस्तै होस् न, दुई पिस खाँदा पनि एक पिस खाँदा पनि स्वाद, त्यो पनि मिठो होइन भाइ?
होस् न। हो नि हो।
अनि हामीले पनि भन्छौँ ह्याप्पी बर्थडेकोमा मिठो खाएर आयौँ है भनेर।
फेरि अर्को साल पनि मनाउनु यसरी नै हामीलाई बोलाउनु होइन।
अनि त्यही त भाइ।
दिउँसो भएको भए अर्कै रमाइलो आउँथ्यो।
दिउँसो भए त आज त बबालै रमाइलो हुन्थ्यो। फेरि मौसमले पनि आज चाहिँ साथ दिएन। कान्छी म त धेर नहाल न, म बढी खान्न कि।
जाँड खान्छ कि?
जाँड खान्छ होला हौ पक्कै पनि।
खै एक जम्बु खान्छ भन्छ।
मुख छोपिरहेछ।
यसलाई कोरोना लागेको छ कि हो?
हमजङ्गे जस्तै छ त।
कहाँदेखि आयो?
साँच्चै मुख छोप्यो भने आँखा छोप्यो भने त हाम्रो गाउँको एउटा छ है। कमी बाहिर।
अहिले नगर है, यहाँ बाबाले
भाइ।
यो चाहिँ
अलिक फाउन्डेसन बलेर
दाजुले चाहिँ खानु।
होइन, मैले खाँदैछु।
कहाँ गयो?
ल अहिले चाहिँ अब यसरी बर्थडे मनाउनको लागि सुरु हुन लागेको छ। के नलाउनु के भने हेर लजाएको आमा।
लाउँदैन हौ। कस्तो फोटो भोलि पठाइदिन्छु।
आज जन्मदिनको दिन यसरी लजाउनु हुन्छ त? खोइ बन्दुकेहरू तयार भइसकेको हो।
अनि केक त छोपिराख्नु भएको त। अनि यो बस्छ अनि भरे अनि खानु त्यही। बन्दुकेहरू आउनुहोस्।
ल बन्दुकेहरू तयार हो।
ल ल बन्दुकेहरू तयार हो।
ल बन्दुकेहरू तयार भइसकेको छ।
मलाई ह्याप्पी बर्थडे भन्नु त। मेरो नि बर्थडे भए जस्तै हो।
ल एकदम प्रीतिसाहरू रेडी हुनु पर्यो चाहिँ नि ह्याप्पी बर्थडे जन्मदिनको शुभकामनाको गीत गाउनलाई।
दुईटा ठाउँ भएको तल्लो।
ल है बन्दुकेहरू।
सिङ्गल भनेर पोस्ट गरेको आउनु पर्यो अघि, अब बढ्नु पर्यो।
ए साँच्ची हो त है, अस्तिको भिडियोमा चाहिँ नि केशरमानले म सिङ्गल भनेको छ नि। हो ल
छोरी केशरको होइन होला नि त।
सोधौँ त अनि बाउको भनेर यता बर्थडे वालीलाई।
हो कि होइन भन्दा केटा?
तर यो त उल्टै यस्तै हो, यस्तै गर्नुपर्छ, यस्तोबाट पनि पड्किन्छ, अर्कोबाट पड्कायो भने हुँदैन।
के एप्पल के हो?
देखिएन त नि। ल यता यता हेर्ने, यता यता यता
यता फर्किने।
कहाँ गयो घरको मान्छे?
होइन नानु नानु यता हान्नुपर्छ।
म त बटारी हाल्नु मन लाग्यो त।
कति बेर पर्खिनु होइन?
पर्खेको पर्खेको हानिदियो के हो? खै हो घर धनीले एकचोटि अर्डर दिए त हानिदिन्थेँ म। 3 2 1 गो।
पड्केन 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 बन्दुक पड्केन।
बन्दुक खोइ हो बन्दुकेहरू यार।
यसको अनुहारमा चुम्मै गरेको छैन।
यो उता लानु हो अब।
पड्केन कि पड्केन दिएछ।
तागतै पुगेन त नि।
यहाँ पर बाल्नु, यहाँ बाल्नु, बाल्ने पहिला।
मिचल अब यता आउनु त्यो सक्यो।
हाम्रो दाइ अझै हिरै छ नि अहिलेसम्म त होइन।
अहिले होइन, जहिले तहिले म हिरो नै हो नि त। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Insa. Happy birthday
रोयो रोयो।
खुवाइ पनि दिनु काकी।
चातु न आमा।
हरू।
तर हेर्नु न मेरो दाइको क्यामेरा त झरेर फुटेर बर्बाद भएछ नि त। अब कालो न कालो देखिन्छ हेर्नु। माया नगर्नु है अरे।
मारेकै छ अब मलाई चाहिँ।
लाइभ भइरहेछ।
लाइभ बनाउनु भएको होला, कालो न कालो आइरहेछ। Happy birthday to you, तँलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब अहिलेको साल 10 वर्ष, अर्को साल 11। यो
लु कान्छी फुपूको आशीर्वाद लागिहाल्ने भयो त फेरि।
कामलाई त नलगाइ।
ओ त्यसरी अहिले भेट्यो क्या हो, अहिले चाहिँ भेटेको हो क्या।
यहाँ टिका हैन, यो अर्को टिका।
केक चाहिँ माथि अनुहारमै बनाइदिनुपर्छ क्या। भएकै छैन क्या, मेकअप पुगेकै छैन।
अलि पुगेन हो।
बाँकी रहेछ त। हाम्रो आशिष भाइको पालो आइसकेको छ, फेरि थपिदिने हो कि हो त्यहाँबाट सुरु भयो ल। हेरी हेरी ल्या।
केमा पुस्ने हो?
मेरो नातिनीको बर्थडे हो कि कसको? टिका ल। खै को को छ? टिका त के लगाइदिनु होइन, खानेकुरा थोरै।
ल यो कसको हो? ल सुस्वास्थ्यको कामना, दीर्घायु बाबा। म चाहिँ केक दल्दिनँ र खुवाउँदिनँ पनि। अब को छ? तिमी नि बाँकी?
म त बाँकी होइन, म अघि सकेको हो नि खासमा। यो त अघि तपाईँले डबल डबल दिइपठाउनु भएको त सबै। सबैलाई डबल डबल।
अब तिमीहरूको?
त्यसरी डबल डबल दिनु। कोहीमा 4-5 वटा पर्ने गरी गर्नुभएको छ। के पो नेपालीबाट भन्नु होइन?
जन्मदिनको शुभकामना।
जन्मदिनको शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना। अनि आज होइन स्पेसल दिन हो इङ्साको।
काबु भएछ हौ केक खाँदा
यो खा अनि रुनी फेरि रु रु।
जन्मेको बेला रुनु पर्दैन।
जन्मेको दिन रुनु पर्ने हो, छिटो।
ल कति छिटो दिएको त हो नि। लु साथीहरूले चाहिँ दिने भयो नि त, के दिने भयो अब ल हेरौँ है त। पाँचको नोट खोज्छु होइन पहिले।
सानो दिनु आशीर्वाद चाहिँ ठुलो दिनु भन्नु त त्यो पो ज्ञानी हुन्छ त।
अब निस्किँदैछ पखानु पैसा कति निस्किन्छ निस्किन्छ।
सिक्का दिनु आशीर्वाद ठिक्क दिनु।
निस्किन्छ निस्किन्छ। अब कहाँबाट निकालौँ भन्दैछु। नयाँ दिदी पुरानो दिनु।
तपाईँ त उपहार दिनु
कट कट दिन्छु, cut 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 दिन्छु ल। एकछिन पहिले पैसा चाहिँ थुपार्नु पऱ्यो नि त, गनेर दिने हो नि त।
धेरै मुद्राहरू।
ल ल, जन्मदिनको शुभकामना हाम्रो केशर मानको छोरीलाई। ल।
भइहाल्छ, धेरै पैसा।
यतैबाट सुरु गरौँ न।
हामी त झन् केटाकेटी हो नि फेरि, हामी त नबिर्सिँदा पनि हुन्छ नि, फेरि रुलु फाल्छ।
अलि राम्ररी मस्काऊ है बहिनी हो।
बर्थडेवाला दाजु, बर्थडेको दाजु हेर्नु त दाइ, कस्तो टिलिक टिलिक टल्किरहेको।
साँच्चै मजाले सफा गऱ्यो हो, टिलिक्कै टल्केछ।
हाम्रो हातमै पावर छ क्या।
मुख पनि धुने कि गालामा त सेतै छ त नि।
मुख धुयो भने त मेकअप जान्छ।
होइन ल, म लिम्बू भइन, अनि म को हो त?
दाल अरे।
कुन दाल?
पकाएर खाने दाल कि पानी दाल कि?
पानी दाल?
सबै खालको हुन्छ दाल पनि। कि तोङ्बा दाल हो? तोङ्बा दाल हो।
जा त पानीले
होला त त्यहाँ साइडमा।
साले नभन न, भाइरल हुन्छ।
यो सिकाउने मान्छेलाई चाहिँ नि ती गएर चाहिँ नि सिकाउ त नजिक गएर।
ल, केक खानलाई जन्मेकाहरू।
खान जन्मेकाहरू खाऊ।
खाऊ खाऊ।
कति खान्छौ खाऊ।
सुन्न नि।
यसले बोल्दैन क्या, लैटाले मात्रै बोल्छ।
पानीले त
त्यत्तिकै जाने, तिमी नै आउनु पर्यो।
हाल्नुपर्छ कि यो ग्यासमा पानी हाल्नुपर्छ। यो ग्यासमा पानी हाल्नुपर्छ।
यो कता कसरी राख्नु त?
यो पनि है।
हजुर।